त्यो याङ्गु हो सर, त्यता हेर त्यो साता हो।
ए
अनि त्यो ठुलो गाउँ छ नि सर, त्यो ठुलो गाउँ स्याडा हो सर। अनि ल हेर्नुहोस् कर्णाली कस्तो तलबाट पुरा आइरहेछ। ल हेर्नुहोस् मानसरोवर कैलाशबाट आएको यो उत्तरी हुम्ला सर। यहाँबाट हामी लिमी लाप्चा मानसरोवर कैलाश जाने बाटो सब त्यो तल हो सर। ओ माथि मोटर बाटो हो सुभाष सर, तलको अनि गोरेटो बाटो देख्नुभयो होइन?
हजुर सर,
ल हेर्नुहोस् म तपाईँलाई पनि अब यहाँ गइरहेको छु।
बाटो काट्दै रहेछ सर।
अत्यन्तै सुन्दर छ होइन सर मौसम?
हजुर सर, एकदमै राम्रो छ।
हो यो सिमीकोट यो लाग्ना हेलो टावरमा हामी आज पिकनिक आएको, धेरै रमाइलो छ सर, एकदम राम्रो छ। सुभाष सर, हामी यो सिमीकोट गाउँपालिका वार्ड नम्बर 6 पऱ्यो होइन सर?
हजुर सर।
यो वार्ड नम्बर 6 यो हेलो टावर को हामी यो ठाउँमा आएका छौँ।
हजुर एकदमै सर। हजुर सर।
अत्यन्तै रमणीय ठाउँ छ सर यो। अब त्यहाँ हाम्रो पिकनिक स्पट नजिकै छ। हामी सर र यतातिरको दृश्य अवलोकन गर्नको लागि अनि हामी आइरहेका छौँ है सर।
हजुर हजुर, एकदमै राम्रो सर आजको।
कस्तो राम्रो हेर्नुहोस् है यो जङ्गल, यो पुरा यो सल्लाहहरू धुपीको जङ्गल सर। ल हेर्नुहोस् यस्तो राम्रो छ सर, रमाइलो है, कस्तो मनमोहक ठाउँ छ होइन सर यो त।
हजुर सर, एकदमै
हेर्नुहोस् त कस्तो दामी ठाउँ छ ल हेर्नुहोस् सर, प्राकृतिक सुन्दरताले भरिपूर्ण।
एकदमै प्राकृतिक सुन्दरताले भरिएको सर।
ओ हाम्रो भाइहरू पनि यता के के गर्न आइरहेको रहेछन्।
फुटबल खेल्न लाग्यो क्या विजय।
ल जाऊ बाबु, उता जाऊ जाऊ। यस्तो दामी छ है सर, आहा एकदम पुरा होइन सर, धेरै राम्रो छ।
हजुर सर। आहा।
ल सर हुन्छ। तल देब्रेतिर देखिएको छ याङ्गु गाउँ, याङ्गु गाउँ। त्यसपछिको यताको यो साता गाउँ, तल देखिएको छ ठाउँमा खाएको गाउँ, यो माथि यो ग्वालेखोर र पर पारी देखिएको छ ओख्रेन हुँदै यो नामखा गाउँपालिका जाने बाटो। यो देखिने यो सिमीकोट गाउँपालिका नै हो। पारी देखिएको छ धेरै ठुलो गाउँ स्याडा गाउँ देखिएको छ पारी। र स्याडा गाउँबाट उता गएपछि ठकुरी खोल्सी लामा खोल्सी हुँदै हो पर टिनले टल्केको अलिअलि देखिएको त्यो गाउँ खँगाल गाउँ हो। र धेरै राम्रो सिनारी दृश्य देखिरहेको छ, कैद गरिरहेका छौँ। हो Ghanshyam sir, Ghanshyam sir, Ghanshyam sir, राम्रो छ दृश्य। हिमाली भेगमा यो आन्द्रामा बोसो रगत भरेर रिङमा अनि बोइल गरिन्छ अनि पकाएर खाइन्छ। यो अत्यन्तै मिठो हुन्छ, एकदम स्वादिष्ट हुन्छ। रिङमा नखाएसम्म पनि के मासु खाएको भन्ने पनि एउटा भनाइ छ हाम्रो। अचारको लागि आलु छोडाउने काम भइरहेको छ। अलिक ठुलो घेरा बनाऊ, ठुलो घेरा धर्मेन्द्र, अलिक ठुलो घेरा बनाऊ न। पेमा, ओ पेमा, अलिक ठुलो घेरा बनाऊ त। घेरा लगाउन।